दर्शक नमस्ते, यहाँहरूलाई जासुस खबर.कममा स्वागत छ। हामी केही दिन अगाडि जुन हरिनगर गाउँपालिका वार्ड नम्बर 2 को क्यान्सर पीडितको बारेमा हामी भिडियो प्रसारण गरेको थियो। जुन इनुसको छोरा र मेहरबान अन्सारी जुन बाबु हुनुहुन्छ, उहाँ क्यान्सर रोगसँग लडिरहेको थियो र हामी भिडियो प्रसारण गरिसकेपछि विभिन्न ठाउँबाट सहयोग आयो। कतिपय उहाँकै ब्यालेटमा सहयोग आयो, तर कतिपय साथीहरू मलाई व्यक्तिगत सहयोग गर्नुभएको छ र हामी आज उनकै घरमा आएर उहाँको यो पैसा हस्तान्तरण गर्नेछौँ। र हामीसँग मेहरबानका आमा हुनुहुन्छ र उहाँसँग हामी केही सोध्न गइरहेको छौँ र के सहयोग आइरहेको छ कि आइरहेको छैन। कता चाहिँ लोकसम पैसा यानि कि एकाउन्ट चेक करली कि नै करली?
करलियै।
पैसा आइहाल्छ कि नै आइहाल्छ?
आयल छै।
आइहाल्छ पैसा?
हँ।
कुछ पैसा आइहाल्छ?
हँ।
उहाँले भनिराख्नु भएको छ केही पैसाहरू एकाउन्ट वालेटमा नै पठाइदिनु भएको छ र जुन वैदेशिक रोजगारमा साथीहरू हुनुहुन्छ र जुन नेपालमा पनि हुनुहुन्छ, अन्य देशमा हुनुहुन्छ, उहाँहरूले केही केही रकम पठाइदिनु भएको छ उहाँको रकम एकाउन्टमा र उहाँको उपचार गर्न सजिलो होस् भनेर उहाँ अब छिटै उपचार गर्नलाई अस्पताल जानेछ र उहाँ अहिले बाबु प्रत्यक्ष तपाईँले हेरिराख्नु भएको छ, जुन बाबु अहिले उहाँकै गोदमा बस्नु भएको छ। र हामी उहाँसँग यो जुन हामीसँग पैसा भएको जुन एकजना वैदेशिक रोजगारमा हुनुहुन्छ सैयाज अन्सारी, उसले हामीलाई 5000 रुपियाँ पठाइदिएको छ भने एकजना अझै देवाजगनको भाइ हुनुहुन्छ, उसले पनि 1000 पठाइदिनु भएको छ र केही साथीहरू उहाँकै एकाउन्टमा वालेटमा पठाइदिनु भएको छ। र उहाँ जुन यो बाबु हुनुहुन्छ, यो बाबुको लिभर, फोक्सो, कलेजोमा पानी जमेको छन्, जुन विगतको धेरै दिनदेखि जमेको थियो तर पत्ता लागेन र अहिले 2 महिना हुँदैछ जब हस्पिटल लगो अनि मात्र पत्ता लाग्यो। यसको नाम मेहरबान आलम हो। यो बाबुको अहिले बुवा पनि छैन, जुन संसारमा एउटा बुवा हुन्छन् जसको पिलर भनिन्छन्, घरको एउटा पिलर खम्बा पनि भनिन्छन्, जस्तै उसको कमाउने हुन्छन् र हेरचाह गर्ने हुन्छन्। तर अहिले उसको बाबा पनि छैन जुन हेरचाह गर्छ। आमाले अलि अलि काम गर्छ, त्यो खानासानालाई पुग्छ। तर अब तपाईँ नै सोच्नुहोस्, अब पढाइको लागि के गर्दै होला यिनीहरू। अहिले कुनै सङ्घ संस्था यिनीहरूको हात थामेको छैन र केही गरेको देखिँदैन। तर अहिले बाबु रोडबाट ग्रसित छ, बेडमै सुत्न बाध्य भइरहेको छन्, जुन तपाईँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ। की भेलो नाम एकरा कथी भेल छौ?
एकरा बोखार सर्दी रहै तऽ मुँहसँ ब्लड गेलै तऽ लए एलियै विराटनगर। तऽ एकरा एक्सरे करलकै तऽ ओकरा पानि भरल छै लीवरमे, कलेजामे, फेफड़ामे, ओहिमे कीड़ा फड़ल छै। आ डॉक्टर कतहु 4 लाख, कतहु 5 लाख टका मांगै छै।
तऽ उपचार खर्च अखन 4-5 लाख टका मांगै छै।
हँ।
अखन ने यानि कि स्थानीय सरकार यानि गाउँपालिका वार्ड कार्यालय गेली कि नहि गेली?
गेल रहियै।
तऽ की कहलको ई यानि कि स्थानीय सरकार की कहलको?
तऽ ओ सब कते की करतै, सिफारिश करतै बड़ मुश्किल 50,000 तक। आओर तऽ फेर लागबे करतै 3-4 लाख टका।
एकर अब्बा कथी करै छै श्रीमान? तोर श्रीमान कथी करै छौ?
कहाँ छै, मरि गेल छै।
कति दिन भेलो?
10 साल।
10 साल भेलो। अखन यानि कि जोड़चित कमाए खियालना पढ़ाना सब तोरे अथी जिम्मेवारी।
हँ, हमही करै छी।
अहिले यसको उपचारको लागि अहिले 4-5 लाख मागिरहेछ हस्पिटलमा। अहिले उपचार खर्च नभएर अहिले घरमै बस्न बाध्य भइरहेको छन्, जुन तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छन्। कहिले ज्वरो आउने धेरै समस्याहरूबाट पहिला नै ज्वरो आउने बेला बखतमा केही केही समस्याहरू हुन्थ्यो, तर त्यो क्लिनिक लान्थ्यो र औषधि उपचार गर्थ्यो र उपचार गरेर घर लान्थ्यो। 81 लास्टमा बिरामी भइसकेपछि अनि लास्टमा विराटनगर लगेपछि नोबेल अस्पताल अनि मात्र थाहा भयो यसको लिभर, फोक्सो र कलेजोमा पानी जमेको छ। अब पानी जमेको छ अनि त्यसपछि डाक्टरले के भन्नुभयो भने यसको उपचारको लागि 4-5 लाख रुपियाँ लाग्छ भनेर अहिले यिनीहरू पुरै आतङ्कित भएको छन्, जुन प्रत्यक्ष तपाईँले हेरिराख्नु भएको छ यो बाबुहरूलाई। तपाईँहरूको सानो सहयोगले कसैको जीवन बाँच्न सकिन्छन् भन्ने आशा गरेको छ र तपाईँहरूले थोरै थोरै सहयोग गरिदियो भने सायद यो बाबु संसार हेर्न पाउँछ।